समारोहका श्रद्धेय सभापतिज्यू र उपस्थित कवि तथा कविताका प्रेमीहरू, यो अघि मैले यो यात्रामा सँगसँगै कविहरूको साथमा हिँड्न पाउने यो जो खुसियाली तपाईँहरूको अगाडि मैले प्रकट गरेँ। त्यसको ठिक उदाहरणकै निम्ति प्रज्ञा प्रतिष्ठानले पनि मलाई सबभन्दा पहिले कविता वाचनको निम्ति यहाँ उभ्याएको छ। अब म बुढो भएँ, फटाफट नयाँ कविता लेख्न म सक्दिनँ र अब अस्ति भर्खरै एउटा घटना भयो। करिब करिब यो के अरे घैँटाबाट निकाले हुन्छ नि जब सोद्धा मान्छेलाई, त्यस्तो जस्तो एउटा दुर्घटनाबाट उठेर के अरे बाहिर आएपछि, त्यो अफवाहबाट बाहिर आएपछि मैले दुई पङ्क्ति कविता लेखेको छु भन्ने केही अकस्मात वाचन गरेको छु र त्यो के हो भनेदेखि, अचम्म भयो यही जुनीमा अर्को जुनी पाएँ, अचम्म भयो यही जुनीमा अर्को अर्को जुनी पाएँ, लाख लाख नेपालीको माया पनि पाएँ।
होइन, रक्सीले मोटाउने होइन, यहाँको कल्चर, यहाँको फुड अर्को धेरै आयुर्वेदिक, सबभन्दा बढी आयुर्वेदिकको औसत आयु एमआइपी सबै औसत। उनीहरूको कल्चरल फुड चाहिँ एकदम राम्रो छ, शरीरलाई हाइजेनिक छ। उनीहरूको कल्चरमा एकदम जीवन्त छ कि जीवन्त।
यो अब अहिले तत्काल नयाँ रचना भनेको यही हो।
98 वर्षले 18-20।
तर म एकैछिन हाम्रो सभापतिज्यूबाट क्षमा याचना गरेर के भन्न चाहन्छु भनेदेखि, यो मञ्चमा कविता उत्सवको एउटा कविता उत्सवको बेला शीर्षक आयो।
98, 98, 98 वर्ष। तपाईँको छोरा राम्रो छोरा छैन, एउटा मऱ्यो नि, एउटा बाँकी रहला नि। मलाई दिनु।
कविता उत्सवको शीर्षक कवितात्मक नभए तापनि देशको तत्कालीन अवस्थाको सूचक चाहिँ थियो। र अहिले मसँग नयाँ कविता नभएको हुनाले त्यो कविताको शीर्षक आएको थियो, त्यो कविताको शीर्षक चाहिँ कवितात्मक थिएन र त्यसलाई कवितामा कसरी ढाल्ने मलाई त्यो समस्या आइपरेको थियो। कविताको उत्सव थियो के अरे आधारभूत आवश्यकता, गरिब राष्ट्रको निम्ति त्यो त एकदम महत्त्वपूर्ण थियो, तर के अरे वार्ताकै निम्ति लेखेको निम्ति कविता लेखेर त भएन, यसलाई कसरी ढाल्ने त्यसको निम्ति सोच्दा सोच्दै मैले त्यो के अरे कविता त्यो बेलामा वाचन गरेँ र अहिले पनि त्यो कविता वाचन गर्न चाहन्छु।
अध्यक्षहरूको बम्पर थाहा छ।
म सम्झाउँछु।
एमाले के अरे हालेर प्रचारको एउटा अध्यक्षको उम्मेदवार भट्टको लेखराज भट्ट बाइक भट्ट।
कस्तो हुन्थ्यो कस्तो हुन्थ्यो एउटा धोको पुगे, कस्तो हुन्थ्यो कस्तो हुन्थ्यो एउटा धोको पुगे, के अरे मेरो मन के अरे रुद्र हजुर, के अरे मेरो मन दुख्छ हजुर, भाइको मन दुखे।
अस्ति भोट है त।
पल्लो घरको धुरीबाट धुवाँ आएको छैन, पल्लो घरको धुरीबाट धुवाँ आएको छैन, मैले खाई के सार भयो, भाइले खाएको छैन। कस्तो हुन्थ्यो कस्तो हुन्थ्यो एक एक बास सबैलाई पुगे, मेरो मन दुख्छ हजुर, भाइको मन दुखे। तोप्चरीको गुणै राम्रो दक्षिणतिर दैलो, तोप्चरीको गुणै राम्रो दक्षिणतिर दैलो, भाइको भने घरै छैन कहाँ खेल्ने भैलो। कस्तो हुन्थ्यो एक एक बास सबैलाई पुगे, मेरो मन दुख्छ हजुर, भाइको मन दुखे। फुल राम्रो कपास हो कि फुल राम्रो गुराँस हो कि फुल राम्रो कपास, फुज राम्रो गुराँस हो कि फुज राम्रो कपास, भाइको भने टोपी छैन कहाँ लाउने गुराँस। कस्तो हुन्थ्यो एक एक धरो सबैलाई पुगे, मेरो मन दुख्छ भाइको मन दुखे। धन्यवाद।
राष्ट्रकविज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु र मञ्चासीन अतिथिज्यूहरूलाई हामी बिदा गर्दैछौँ।